हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को प्र्याक्टिकल कोर्समा। र हिजोका दिनहरूमा हामीले विन्डोज 10 भित्र विन्डोज इन्स्टल गर्न सिक्यौँ, विन्डोज 8 पनि सिक्यौँ, 7 पनि सिक्यौँ, 8.1 सिक्यौँ, विन्डोज 10 को हाम्रो डिफ्रेन्ट भर्जनहरू 15 को 2020 का त्यस्ता धेरै कुराहरू सिकेका थियौँ है। तर आजको दिनमा हाम्रो थोरै चाहिँ फरक छ है। हिजो हामीले विन्डोजमा विन्डोज नै सिकेको थियौँ, तर आज हामी विन्डोजभित्र लिनक्स अर्थात् केही फरक प्लेटफर्मका हामीले अपरेटिङ सिस्टम इन्स्टल गर्न चाहिँ सिक्नेछौँ है। ठिक छ। अपरेटिङ सिस्टम भनेको के कतिको मनमा क्वेसन हुनसक्छ, हुन त केही खासै गाह्रो कुरा होइन। हाम्रो कम्प्युटरलाई चलाउनको लागि जुन सफ्टवेयर युज भएको हुन्छ नि सुरुमा एज अ बेस सफ्टवेयर, त्यसलाई नै हामी अपरेटिङ सिस्टम भन्छौँ। जस्तो विन्डोज छ, फेरि नभन्नु होला कि मैले वर्डबाट कम्प्युटरहरू चलाइरहेको हुन्छु, क्यामेराबाट चलाइरहेको हुन्छु, त्यो पनि हाम्रो सफ्टवेयर हो। तर हाम्रो अपरेटिङ सिस्टम भनेको चाहिँ नभई नहुने सफ्टवेयरलाई हामी भन्छौँ। जस्तो विन्डोज 7, 8, 8.1, 10 होइन, त्यसै गरी XP थियो। र त्यसै गरी हाम्रो माइक्रोसफ्टले मात्र होइन, अरू कम्पनीले पनि कम्प्युटरलाई चलाउनको लागि सफ्टवेयर बनाउँछन्। जस्तो हाम्रो एज अ ओपन सोर्सको लिनक्सका धेरै फ्लेभर धेरै हाम्रो छन् अपरेटिङ सिस्टमहरू, त्यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। जसमध्ये सुरुमा आज हाम्रो रहेको छ उबेन्टु। र उबेन्टुको हाम्रो यो अफिसियल लोगो है, यहाँ तिनवटा मान्छे चाहिँ हाम्रो हात जोडाएर बसेका छन्, अर्थात् कम्युनिटी हो भनेर भन्दैछ क्या। ठिक छ। र कति भर्जनको छ हाम्रो 20.04 भनेर छ है। हामी आज उबेन्टु 20.04 भर्जन चाहिँ डाउनलोड र इन्स्टल गर्न सिक्नेछौँ। म तपाईँहरूलाई भर्चुअलमा सिकाउँछु, तर त्यही तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ त आफ्नो रियल कम्प्युटरमा पनि इन्स्टल गर्न सक्नुहुन्छ क्या। थोरै कुराहरू मात्र फरक हुन्छ, बाँकी कुराहरू हाम्रो सिमिलर नै हुन्छन् है। ल, सुरुमा त हामी कुनै पनि एउटा ब्राउजर पहिलो ओपन गरिहालौँ न। ल, हेर्नु होला, मैले एज अ क्रोमलाई ओपन गरेँ। अब यहाँ सर्च त गर्ने हो भने हामीलाई चाहिएको भनेको उबेन्टु 20.4 हो डाउनलोड। उबेन्टु डाउनलोड भन्दा पनि हाम्रो सुरुमै आउँछ। हेर्नु होला, यहाँनिर धेरै कुराहरू दिएको छ है। हो, यहाँनिर हाम्रो डिबग पोइन्ट, डिजिटल ओसियन। तर हामी कहाँ जानुपर्छ त हाम्रो उबेन्टुको अफिसियल साइट ubunturelease.com। वा यो भर्जन पनि हटाउन सक्नुहुन्छ। ल, सिम्पली उबेन्टु डाउनलोड पनि लेख्न सक्नुहुन्छ, नयाँ नयाँ भर्जनहरू आइरहेको हुन्छन्। यहाँनिर हाम्रो ubuntu.com भनेर छ। ल, यसबाटै ओपन गर्नु होला है। मैले हरेकचोटि भनिरहेको छु, तपाईँलाई आफ्नो सेक्युरिटीको परवाह छैन भनेदेखि जुनसुकै वेबसाइटबाट डाउनलोड गर्नु केही पनि फरक पर्दैन, तर सेक्योर सिस्टम चाहनुहुन्छ भनेदेखि अफिसियल साइटबाट डाउनलोड गर्नु होला। यहाँ हेर्नु होला, धेरै कुरा दिएको छ। उबेन्टु 20.04 को LTS release. LTS भनेको लङ टर्म सपोर्ट के, अर्थात् यस्तो होइन कि नयाँ अपडेट आएमा चाहिँ पुरानो सिस्टमहरूलाई सपोर्ट गर्दैन। LTS को चाहिँ मिनिङ लगभग हाम्रो 4 to 5 कुनैमा 8 इयर्ससम्मको सपोर्ट चाहिँ दिइरहेको हुन्छ है। अर्थात् नयाँ हाम्रो केही अपडेट आएमा चाहिँ त्यो फिचरहरू हाम्रो वा त्यसमा सपोर्ट गर्ने हाम्रो सफ्टवेयरहरू पुरानो अपरेटिङ सिस्टममा वा पुरानो भर्जनमा पनि सपोर्ट गरोस् भनेर चाहिँ LTS निकालिएको हुन्छ, लङ टर्म सपोर्ट। अब चाहिँ हाम्रो रेकमेन्ड सिस्टम रिक्वायरमेन्ट, हाम्रो उबेन्टु इन्स्टल हुन के के चाहिन्छ त? 2 गिगाहर्जको dual core processor or better, अर्थात् मिनिमम 2 गिगाहर्ज भएको CPU, त्योभन्दा बढी हुन त हाम्रो योभन्दा पनि धेरै हुन्छ। आफ्नो इन्फर्मेसन MS info 32 मा गएर हेर्न सक्नुहुन्छ है। हो, यहाँनिर हामीलाई सबै कुराहरू देखाउँछ। यो जब पख्नु होला नि, हाम्रो यहाँनिर प्रोसेसर देखायो होइन, 1 पोइन्ट हाम्रो i5 रहेछ है, 2.3 गिगाहर्जको ड्युअल कोर रहेछ होइन। यहाँ हाम्रो धेरै कुराहरू देखाउँछन्, ऱ्यामका कुराहरू लगायत धेरै कुराहरू देखाउँछन् है। मैले चाहिँ क्लोज गरेँ, ठिक छ। हामीलाई ऱ्याम चाहिँ मिनिमम 4 GB चाहिन्छ, मेरो 16 GB छ, अवश्य नै पुग्नेछ। त्यसै गरी हाम्रो 25 GB को हार्ड डिस्क मिनिमममा चाहियो। ल, यहाँ डाउनलोड भनेर छ, यहाँबाट नि क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कतिजनाले हाम्रो टोरेन्टबाट डाउनलोड गर्नुहुन्छ, उहाँहरूको लागि हाम्रो सिआर अल्टरनेटिभ डाउनलोड भनेर यहाँ दिएको छ क्या, मिररहरू। यदि कसैकोमा यो स्लो भएमा वा यो लिङ्क फेल भएमा अल्टरनेटिभहरू हाम्रो यहाँ दिएका छन्। ल, मैले अर्को ट्याबमा ओपन गरेँ, यहाँ हेर्न सक्नुहुन्छ। डाउनलोड गर्नुको लागि हामीलाई यसरी अप्सनहरू दिएको छ है, ठिक छ। ल म चाहिँ यहाँबाट डाइरेक्ट डाउनलोड गर्छु। डाउनलोडमा क्लिक गर्नु होला, हाम्रो एकैछिनमा डाउनलोड हुन्छ है। थोरै पर्ख्नु होला है। 2.59 GB भनेर देखाउँदैछ है। तपाईँहरूको डाइरेक्ट पनि डाउनलोड हुन सुरु हुनसक्छ। मैले चाहिँ डाउनलोडको लागि आइडिएम चुज गरेको छु है। ल मैले चाहिँ स्टार्ट गरेँ, हेरौँ कति टाइम लाग्न सक्छ हाम्रो। लगभग मेरो 16 मिनटमा चाहिँ सकिन्छ है। मेरो चाहिँ अलि धेरै नै स्पिड छ, 4 Mbps मा छ, 5 Mbps, capital Mbps है। हेर्नु होला 50 Mbps को लिङ्क हो। हेरौँ अब कति स्पिड दिन्छ भन्ने कुरा हो। ल 13 मिनट जति छ है। म चाहिँ यो डाउनलोड कम्प्लिट भएपछि म तपाईँहरूलाई फेरि रिज्युम गर्छु है। त्यति बेलासम्म म यो सानो कुराहरू पनि भनिदिन्छु। तपाईँहरूले चाहिँ भिएमवेयरको लागि छुट्टै यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। स्ट्यान्ड उबुन्टु भिएम छ। यदि तपाईँहरू पहिले विन्डो चलाउनु भएको छ, उबुन्टुमा जानुको लागि के गर्न सक्नुहुन्छ दिएको छ क्या हैन। अर्थात् विन्डोजबाट चाहिँ लिनक्समा जानु छ। यो मेन अपरेटिङ सिस्टमकै लागि है, यहाँ गएर हेर्न पनि सक्नुहुन्छ, ठिक छ। म चाहिँ केही बेरको लागि थोरै चाहिँ ब्रेक लिन्छु है। यहाँ चाहिँ मेरो डाउनलोड हुँदैछ, हेरौँ लगभग 12 मिनटमा सकिन्छ है। तपाईँहरूको लगभग यदि मेरो जति नै स्पिड छ भनेदेखि हाम्रो 12 मिनटमा सकिन्छ। अर्थात् 1 Mbps 500 kbps छ भनेदेखि 1 घन्टा 2 घन्टा जति लाग्न सक्छ। थोरै बेर वेट गर्नु होला है। र यो जुन हाम्रो अपरेटिङ सिस्टम हामीले डाउनलोड गरिरहेछौँ ISO, यो चाहिँ ल्यापटपको लागि पनि हुन्छ र यही कुराले तपाईँहरूले भिएमवेयरमा पनि इन्स्टल गर्न सक्नुहुन्छ। थोरै मात्र फरक हुन्छ क्या, त्यस्तो खासै फरक देखिन पाइँदैन। ल मैले चाहिँ यसलाई चाहिँ केही बेरको लागि पज गर्छु है त, भिडियोलाई है, डाउनलोडलाई होइन। ल हाम्रो डाउनलोड लगभग अब सकिन लाग्यो है, 20 सेकेन्ड बाँकी छ। त्यति बेलासम्म हामी के गरौँ त, भिएमवेयर वर्क स्टेसन चाहिँ ओपन गर्दै गरौँ न। हामीले अब आफ्नो टाइम सेभ गर्नुपर्छ। मैले चाहिँ रन एज एडमिन गरेँ है, यस गरेँ। हाम्रो यो पनि डाउनलोड पनि लगभग सकिन लाग्यो है। ल म चाहिँ यसलाई एज मिनिमाइज गर्छु। ल 1 सेकेन्ड बाँकी छ, 0 सेकेन्ड। ल हाम्रो डाउनलोड पनि के भयो त, 100% कम्प्लिट भयो है। र थोरै अब हाम्रो यसलाई फाइनल गर्न बाँकी छ, ठिक छ। ल अनि हामी अब लोकेसन हेर्छौँ कि कहाँनिर चाहिँ हाम्रो डाउनलोड भएको छ है। ओपनमा क्लिक गर्नु होला, ओपनमा चाहिँ क्लिक नगर्नु होला है। हाम्रो ओपन फोल्डर भनेको छ, अर्थात् कहाँनिर डाउनलोड भएको छ भनेर हामीले थाहा पाउन सक्छौँ। हुन त यहाँबाट पनि हामीले हेरेर भनिसकेका छौँ कि डाउनलोड भन्ने फोल्डरमा छ, वा सिम्पली ओपन फोल्डरमा क्लिक गर्दा पनि हुन्छ। यसले चाहिँ हाम्रो आफै ओपन गरेर देखाइदिन्छ कि कहाँनिर चाहिँ हाम्रो डाउनलोड र भएको छ है। ल ठिक छ, अब हामी नर्मल सेटिङहरू मिलाऊँ न त, पहिले जस्तै छ है, कि त्यस्तो गाह्रो मान्नुपर्ने कुरा छैन। हेर्न सक्नुहुन्छ हामीले 7, 10, 8.1, 10 को हाम्रो 2015 वाला भर्जन पनि इन्स्टल गरिसकेका छौँ। त्यस्तै हो है, खासै केही नयाँ छैन। क्रिएट न्यू भर्चुअल मेसिन, अर्थात् हामी एउटा भर्चुअल मेसिन बनाउँछौँ जसले चाहिँ एउटा ल्यापटप जस्तो हाम्रो काम गर्छ है। ल कस्टममा क्लिक गर्नु होला। मैले 15सँगै कम्प्याटिबल होस् भने है वर्क स्टेसनको भर्जन। म पछि लोकेसन दिन्छु भनेर भन्न नि पाइयो, किनकि कुनै बेला हाम्रो डाउनलोड भएको हुँदैन। ल त्यस्तो केसमा हामी पछि डाउनलोड गर्न पनि सक्छौँ। हाम्रो यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ है, विन्डोज हो होइन। आजको हाम्रो पालो लिनक्सको हो। अब सुरुमै हाम्रो उबुन्टु दियो है, ठिक छ। उबुन्टु लगायत हाम्रो यहाँनिर अरू पनि धेरै छन्, रेड ह्याट, डेबियन, यी सबैको बारेमा हामी जान्नेछौँ है। तर आजको हाम्रो मेजर टार्गेट उबुन्टु 64 बिटमै चुज गर्नु होला है, एकदमै बेस्ट हुन्छ। ल नेक्स्ट, नाम के राख्ने त? अब मैले चाहिँ उबुन्टु 20.04 LTS भनेर राखिदिएँ है, 64 बिट नाम त हो नि। कहाँ सेभ गर्ने भनेर यहाँ लोकेसन छ, चेन्ज पनि गर्न पाइन्छ। ल मैले नेक्स्ट गरेँ। कतिवटा प्रोसेसर दुईवटा, कतिवटा कोर दुईवटा दिएँ है। ल सिम्पली म यहाँनिर नेक्स्ट क्लिक गर्छु। ऱ्याम कति दिने त? 4 GB मा सिलेक्ट भएको रहेछ, म चाहिँ यसलाई कम गर्छु। रिकमेन्डेड मेमोरी 4 GB। यो अपरेटिङ सिस्टमको लागि हेर्नु होला है। लिनक्सको लागि मिनिमम हामीले 2 GB दिनुपर्ने रहेछ है, तर हाम्रो विन्डोजको लागि मिनिमम हाम्रो 1 GB दिनुपर्छ।
हेर्नु होला यहाँ डिफ्रेन्सहरू, ठिक छ। ल मैले चाहिँ 2 GB नै दिएँ। ल ठिक छ, यसो गरौँ न त, ल 4 GB नै दिउँ न त। मैले सिम्पली यहाँनिर नेक्स्ट क्लिक गरेँ, न्याटमै चुज गर्नु होला। अरू अप्सनहरू अहिले ध्यान नदिनु होला है, तर एकदमै इन्ट्रेस्ट लागेको छ भनेदेखि कमेन्ट गर्नु होला। एलएसआई लजिकमै क्लिक गर्नु होला है। हाम्रो एससिएसआई भनेर छ, यहाँ चुज गर्न सक्नुहुन्छ। नेक्स्ट हो, create a new virtual disk. हामी छुट्टै एउटा भर्चुअल डिस्क बनाऊँ, पुरानो कसैको हामीले युज गर्नु पर्दैन है, हाम्रो इस्युहरू प्रब्लमहरू आउन सक्छ, त्यस कारण मैले नयाँ बनाएँ। कति जिबी दिँदा हुने रहेछ है, हेर न, हार्ड डिस्क फेरि 20 जिबी दिँदा पनि हुन्छ क्या। यो चाहिँ एकदमै राम्रो पार्ट हो। मैले चाहिँ यसलाई एज अ सिम्पली 25 जिबी दिएँ है त। Split virtual disk in multiple फाइल्समै click गर्नु होला है। ल नेक्स्ट गरौँ। अब हाम्रो के भयो त, एउटा भर्चुअल ल्यापटप तयार भयो क्या। अर्थात् उबुन्टु इन्स्टल गर्नको लागि एउटा जुन ल्यापटप चाहिएको थियो नि, त्यो ल्यापटप हामीले यहाँ बनायौँ क्या यो सफ्टवेयरको मद्दतले। त्यति कुरा बुझ्नु न, फिनिस गर्नु होला। केही बेरमा हाम्रो सेटिङ अपडेट हुन्छ। अब एडिट भर्चुअल मेसिनको सेटिङमा जाने थोरै हाम्रो टाइम लाग्छ है। हो, सिडी डिभिडीमा चुज गर्ने हो कि आइएसओ इमेज डाउनलोड गरेर हामीले कहाँ राखेको छौँ त, डाउनलोड भन्ने फोल्डरमा। विन्डोज चुज गर्ने होइन नि फेरि। ल उबुन्टु 20.04.1लाई मैले चुज गरेँ, भयो। अब यहाँ ओके गरिदिनु होला। अब हाम्रो सबै सेटिङहरू भइसक्यो, बाँकी के छ त, पावर अन गर्ने बटन थिच्नु छ। माथि प्लेमा थिच्दा पनि हुन्छ वा तलको यहाँ मेसिन छ, कुनै एउटामा थिच्नु न, केही गाह्रो त छैन नि, भयो होइन। ल हेर्नु होला है, स्क्रिन अब सानो आएमा तपाईँहरूले यसलाई चाहिँ ठुलो बनाउन पनि सकिन्छ। स्क्र्याच गेस्टमा जाने, फ्री स्क्र्याच, र मैले यसलाई एज अ फुल स्क्रिनमा गरेँ है त। ल हेर्दै जाऊँ के के प्रब्लम आउँछ। जे प्रब्लम आउँछ हामी रियल टाइम नै सल्भ गरौँला है। हेर्न सक्नुहुन्छ यसले हाम्रो केही केही कुराहरू चेन्ज गर्दैछ, चेक गर्दैछ है। अर्को पनि यहाँनिर हामीलाई भन्दैछ press Ctrl C to cancel all file system check in progress. File सिस्टमको चेकिङहरू चाहिँ स्किप गर्नको लागि वा क्यान्सल गर्नको लागि कन्ट्रोल सी पनि थिच्न सकिन्छ, तर नथिच्नु होला है, रियल सिस्टममा नथिच्नु होला। उसले चेक गर्छ क्या कि हाम्रो हार्ड डिस्क छ भनेदेखि हार्ड डिस्क, एसएसडी राख्नु भएको छ भनेदेखि एसएसडीमा चेक गर्छ कि काहीँ प्रब्लम त आएको छैन नि, त्यो कुराहरू उसले चाहिँ चेक गर्छ है। लगभग हाम्रो सकिन लाग्यो, नो इरर फाउन्ड भनेर भन्यो है। थोरै बेर पर्ख्नु होला। हाम्रो पहिलो उबुन्टुमा एकदमै हाम्रो स्ट्याटिक लोगो आउँथ्यो, हाम्रो 16 17सम्म, 19 20बाट चाहिँ हाम्रो लगभग उबुन्टुको पुरै चेन्ज नै भएको छ है, एकदमै ड्रास्टिक चेन्ज आएको छ, धेरै नयाँ फिचरहरू राखेको छ है। पहिले युनिटी हाम्रो ग्राफिकलीको लागि चुज भएको थियो, आजकल हाम्रो उबुन्टुमा जिनमकै ग्राफिक्स राखेको छन्, जुन हाम्रो लगभग सबैभन्दा फेभरेट मानिएको छ। थोरै बेर पर्ख्नु होला है, हाम्रो एज अ लोड हुँदैछ। हाम्रो माउसहरू आइसकेको छ है। अब केही कुराहरू मात्र अब हामीले मिलाउन बाँकी छ। र हेर्नु होला है, पछाडि हाम्रो बिरालोको चित्र आयो, म्युजिक पनि आफै बजिरहेछ है। हेर्नु न, बिरालो भन्दा पनि टाइगर हो है, मैले मिस्टेकली बिरालो भनेको छु, चितुवा हो हाम्रो। चितुवा किनकि फास्ट हुन्छ होइन, त्यही फास्टको लागि हाम्रो राखिएको छ। एउटा अप्सन हाम्रो ट्राई उबुन्टु छ, अर्को साइडमा हाम्रो इन्स्टल उबुन्टु र साइडमा हामीलाई ल्याङ्ग्वेजको चोइसहरू दिएको छ। मैले चाहिँ इङ्ग्लिसमा चुज गरेँ। ट्राई उबुन्टु र इन्स्टल उबुन्टुमा फरक के छ? यदि तपाईँहरूले ट्राई उबुन्टुमा क्लिक गर्नुभयो भनेदेखि एकचोटि चेक गर्न पाइन्छ कि कस्तो हुन्छ त हेर्नमा हैन। जस्तो हाम्रो विन्डोज हामीलाई चलाउनु छ भनेदेखि हामीले 100% इन्स्टल गरिसकेपछि मात्र चलाउन पाउँछौँ कि के कस्तो फिचर छ भनेर। तर हाम्रो प्राय म्याक्सिमम लिनक्सहरूमा के अप्सन राखिएको छ त, इन्स्टल नगरिकन एकचोटि हेर्न पाइन्छ कि कस्तो हुन्छ त। तपाईँहरूले ट्राईमा यहाँ युज गर्न सक्नुहुन्छ। म चाहिँ इन्स्टलेसनवाला पार्ट भएको कारणले इन्स्टल उबुन्टुमा, ल्याङ्ग्वेज पनि इङ्ग्लिस छ है, अर्को ल्याङ्ग्वेजमा नजानु होला है। मैले चाहिँ इन्स्टल उबुन्टुमा क्लिक गरेँ। हेर्नु होला माउस पनि हाम्रो लोडिङको लागि एकदम इफेक्टिभ देखाइएको छ। किबोर्ड कुन चुज गर्ने त? ल मैले इङ्ग्लिसको युएस नै चुज गरेँ, अरू पनि धेरै छन् तर म युएस नै चुज गर्छु।
किनकि हाम्रो स्ट्यान्डर्ड हो। क्विट चाहिँ नगर्नु होला है। कन्टिन्यू गर्दै म अगाडि बढ्छु। यहाँ हेर्नु होला, update and other software, what apps will you like to install to start with, normal installation, minimal installation र अरू पनि छ हाम्रो। यहाँ हेर्नु होला है, तपाईँहरूले नर्मल इन्स्टलेसनमा चुज गर्न सक्नुहुन्छ, अर्को मिनिमल। नर्मलमा चुज गरेमा हाम्रो धेरै कुराहरू इन्स्टल हुँदैन, चाहिने कुराहरू मात्र हुन्छ, अर्थात् धेरै कुराहरू हुन्छ। अर्को चाहिँ मिनिमल। मिनिमलमा हाम्रो बेसिक कुराहरू मात्र हुन्छ क्या, जस्तो हाम्रो web browser, basic utility, file म्यानेजरहरू, video प्लेयरहरू हुनसक्छ। तर यदि अदर डाउनलोडमा पनि चुज गर्नुभएमा चाहिँ यसले हाम्रो इन्स्टल गर्ने बेला नै अपडेट गरिदिन्छ है। मैले चाहिँ अपडेट गरिनँ किनकि धेरै टाइम लाग्न सक्छ। तपाईँहरूको इन्टरनेट कनेक्सन फास्ट छ र टाइम धेरै छ भनेदेखि यो अपडेटवाला अप्सनमा पनि चुज गर्न सक्नुहुन्छ। मिनिमल चाहिँ कसको लागि बेस्ट हो त? यदि तपाईँको ल्यापटप स्लो छ, थोरै ऱ्याम छ हैन, र हार्ड डिस्कमा पनि स्पेस एकदमै कम छ भनेदेखि त्यस्तो केसमा मिनिमल। तपाईँहरूको सबै कुरा इनफ छ भनेदेखि इन्स्टलेसन। तपाईँहरूसँग इन्टरनेट एभाइलेबल छ र एकैचोटि अपडेट गर्न चाहनुहुन्छ भनेदेखि योमा पनि टिकमार्क लगाउन सक्नुहुन्छ। र मलाई चाहिँ नर्मल इन्स्टल मात्र चाहिएको छ, अहिले अपडेट गर्न चाहन्न, मैले चाहिँ कन्टिन्यूमा क्लिक गरेँ। थोरै बेर एज वेट गर्नु होला है, हाम्रो अब हुँदैछ इन्स्टल। एकैछिन पर्ख्नु होला। हाम्रो तल हेर्नु न, तिनवटा स्टेप अझ हामी अगाडि बढ्नु पर्नेछ क्या। त्यसपछि हामी सबै कुरा छोडेर आनन्दले बस्ने हो क्या, जसरी हामीले विन्डोजको पालामा बसेको थियौँ। एकैछिन है, हाम्रो सबै कुरा यसले चाहिँ म्यानेज गर्दैछ। यहाँ हेर्नु न, वेब ब्राउजर, युटिलिटिज, अफिस सफ्टवेयरहरू छ है। र तपाईँहरूलाई सायद यो अचम्म लाग्न सक्छ कि हाम्रो विन्डोजमा हामीले office, word, Excel, power point चाहिँ एक्स्ट्रा डाउनलोड गर्नु पर्थ्यो, तर हामीले उबेन्टुमा के गर्न सक्छौँ त, एक्स्ट्रा डाउनलोड नगरिकन यही हाम्रो सिस्टमबाटै डाउनलोड गराउन सक्छौँ। एउटा erase disk and install Ubuntu, यदि मैले माथिको चुज गरेमा के गर्छ त, यसले सबै कुराहरूलाई डिलिट गर्छ र इन्स्टल गर्छ। अब तपाईँको कस्तो रिक्वायरमेन्ट छ त? यदि उबेन्टु मात्र राख्नुपर्ने छ, धेरै पहिले करप्ट भएको छ, भाइरस लागेर एकदम दुःख भएको छ भनेदेखि माथिवाला अप्सन चुज गर्नु होला। यदि नर्मल ल्यापटपमा इन्स्टल गरिराख्नु भएको छ भनेदेखि है, भिएमवेयरको लागि त इरेज पनि क्लिक गर्दा हुन्छ। यसमा सिम्पली सबै कुराहरू आफै डिलिट गरेर हामीले इन्स्टल गरिदिन्छ। अर्को छ समथिङ इल्स हैन, म चाहिँ यसमा गरिदिन्छु। यसमा चाहिँ एक क्लिकमै हाम्रो सबै कामहरू यसले अटोमेटिक गरिदिरहेको हुन्छ। म चाहिँ समथिङ इल्समा जान्छु, तपाईँहरूलाई म केही एक्स्ट्रा सेटिङहरू पनि देखाउनु छ। ठ्याक्कै हाम्रो यो विन्डोजको डिस्क तपाईँहरूले फर्मेट गर्नुहुन्थ्यो, नयाँ सिडीको लागि छुट्याउनुहुन्छ नि, त्यसै गरी हामीले यहाँ पनि छुट्याउन पाइन्छ। हेर्नु न, न्यू पार्टिसन टेबल, ठिक छ। कन्टिन्यूमा मैले क्लिक गरेँ, कति हाम्रो यति चाहिँ फ्री रहेछ है। अब मैले यहाँनिर एडमा क्लिक गरेँ हो, ठिक छ। तल हाम्रो फाइल सिस्टम छ है। विन्डोजमा हाम्रो एनटिएफएस मात्र दिएको हुन्छ र फ्याट। यसमा हेर्न सक्नुहुन्छ हाम्रो कति कुराहरू दिएको छ है, EXT4, EXT3, XFS, GFS, swap area. म चाहिँ के गर्छु त, एक्सटेन्सन 4 नै चुज गर्छु, प्राइमेरी नै चुज गरेको छु है। र माउन्ट पोइन्ट हो, तपाईँहरूले बुटको लागि छुट्टै, हाम्रो स्ल्यासको लागि छुट्टै छुट्याउन सक्नुहुन्छ है। ल, मैले चाहिँ एज अ बुटको लागि 2 GB जति चाहिँ छुट्याइदिन्छु है, त्योभन्दा बढी चाहिँदैन, 2 GB नै हाम्रो इनफ हुन्छ है, 2048 MB। ल, मैले ओके गरेँ, ठिक छ। तपाईँहरूले अब स्वापको लागि पनि छुट्याउन सक्नुहुन्छ, यहाँनिर जाने स्वापको लागि एड गर्ने हो क्या हो। यहाँनिर चाहिँ EXT4 general भनेर छ, सुरुमा यहाँनिर हाम्रो तल स्वाप एरिया भनेर दिएको हुन्छ है। अब यसमा हामीले केही पनि अरू चुज गर्नु परेन, सबैलाई स्वाप दिने होइन। नर्मली स्वाप एरिया कति राख्ने भन्ने कुराको लागि सिम्पल फर्मुला छ। तपाईँहरूको ऱ्याम कति छ, जस्तै 4 GB छ भनेदेखि 4 GB दिँदा पनि हुन्छ, वा नर्मली मान्छेहरूले इन्टु 1.5 गरिदिन्छन्। अघि मैले 4 GB RAM दिएको थिएँ, मैले 6 GB पनि दिन सक्छु। सिम्पली म 4 GB मात्र दिन्छु, मलाई धेरै चाहिएकै छैन त, ठिक छ। 4096 दिएँ है, धेरै पो भएछ त, भयो होइन। ल म चाहिँ ओके गर्छु, भयो होइन। अब बाँकी जति पनि एरिया छ, म चाहिँ हाम्रो यो यहाँ छ, यो सबैलाई मैले एज स्ल्यासलाई दिएँ है। तपाईँहरूले चाहिँ सबैको लागि छुट्टा छुट्टै दिन सक्नुहुन्छ। अब तपाईँहरूलाई आइडिया छैन बुट होम टेम्प भने के हो, कमेन्ट गर्नु होला है। हामी तपाईँहरूलाई यी सबैको बारेमा एकाएक भन्नेछौँ। ल अहिले यति बुझ्नु न, हाम्रो यो बुट भनेको चाहिँ बुट गर्नको लागि हो, अपरेटिङ सिस्टम लोड गर्नको लागि हो। हाम्रो स्वाप भनेको तपाईँहरूलाई थाहा छँदैछ, ऱ्याम नपुगेको केसमा यसले हामीलाई प्रोसेसिङ गर्ने डाटाहरू स्टोर गर्नको लागि केही हदसम्म हेल्प गर्छ। वा हाम्रो यो हार्ड डिस्कलाई नै ऱ्याम बनाउनको लागि युज गरिएको एरिया हो क्या, जुन मैले 4 GB दिएको छु। 4096 दिनुपर्ने हो, तर मैले 4094 दिएको छु। यहाँ 48 टाइप गर्नुपर्ने 46 भएको छ है। यो सानोतिनो कुराहरूमा ध्यान नदिनु होला। तपाईँले फेरि यसलाई रिभर्ट गरेर चाहिँ सुरुदेखि गर्न सक्नुहुन्छ। ल मैले चाहिँ इन्स्टल नाउमा क्लिक गरेँ। स्ल्यासमा चाहिँ हामी बाँकी सबै फाइलका कुराहरू, एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्छौँ, ती सबै कुराहरू हाम्रो स्ल्यासमा बस्छ है। इन्स्टल नाउमा क्लिक गरेँ। ल कन्टिन्यूमा क्लिक गर्छु है। थोरै बेर वेट गर्नु होला, हाम्रो लगभग सबै कुरा अब सकिनै लागिसक्यो। लास्ट स्टेप बाँकी छ है, तल हेर्न सक्नुहुन्छ। म चाहिँ भ्यूमा गएर केही काठमाडौँ आफै लियो है यसले टाइम सेटिङ, हाम्रो इन्टरनेट कनेक्ट भएको कारणले काठमाडौँ लियो। मैले कन्टिन्यूमा क्लिक गरेँ। तपाईँहरूले अरू पनि टाइम जोन सिलेक्ट गर्न सक्नुहुन्छ। यी नाम सोध्दैछ, आफ्नो नाम त राख्ने हो नि, यसमा के नयाँ छ र, भएन। पासवर्ड के राख्ने भनेर भन्दैछ है, पासवर्ड म राख्छु। अब अहिले पासवर्ड मेरो माइन्डमा आएन, मैले आफ्नै नाम राखिदिएँ है, विक भनेर भन्दैछ। यहाँ लगइन अटोमेटिकली नगर्नु होला है, तपाईँहरूले लगइन कम्प्युटर अन गर्नुहुन्छ, पासवर्ड नथिचिकन अटोमेटिक हुन्छ है। यो चाहिँ हाम्रो लागि टाइम सेभिङ त हो, तर अरूले हाम्रो कम्प्युटर पाएमा चाहिँ यतिकै चलाउन सक्छ, पासवर्ड राखेको नराखेको मतलब चाहिँ हुँदैन है। ल एज अ कन्टिन्यूमा क्लिक गरेँ। अब हाम्रो इन्स्टलेसनवाला पार्ट चाहिँ सुरु भयो र यसमा हाम्रो धेरै रिस्टार्ट हुँदैन विन्डोज जस्तो, त्यस्तो डराउनु पर्दैन। ल किप एक्सपेक्ट रेसियो कपिङ फाइल भनेर हाम्रो भन्दैछ है। ल सिम्पली भएन, तपाईँहरूलाई देखाइहालौँ न त, कपिङ फाइल्स भनेर हुँदैछ है। ल एकैछिनमा हाम्रो भइहाल्छ। तपाईँले यहाँनिर क्लिक गरेर डिटेलहरू हेर्न सक्नुहुन्छ क्या, के के कुराहरू कपी हुँदैछ हेर्नु होला। चितुवाको चित्र छ क्या, चितुवा हाम्रो दौडिनमा सबैभन्दा फास्ट र आँखा पनि एकदम तेजिलो हुन्छ, त्यही कुरा देखाइएको छ क्या। यसभन्दा केही छैन, यहाँनिर क्लिक गरेर तपाईँहरूले यसको एक्स्ट्रा फिचरहरू हेर्न सक्नुहुन्छ कि के के कुरा यसमा इन्क्लुड गरिएको छ कि, ठिक छ। यहाँ हेर्नु न, सबै कुराहरू देखाउँछ कि यसमा हाम्रो के के कुराहरू इन्क्लुड गरिएको छ। ल म चाहिँ थोरै फेर पानी खान्छु है त, एक्लै खायो भनेर नरिसाउनु होला, तपाईँहरू पनि खाँदै गर्नु न, केही गाह्रो छैन। ल लगभग अब हाम्रो सकिनै लाग्यो, केही गाह्रो छैन है। विन्डोजभन्दा पनि सजिलो छ इन्स्टलेसन। त्यही हाम्रो पार्टिसनमा अलिकति हामीलाई गाह्रो लाग्न सक्छ, बुटको लागि छुट्याउने, स्ल्यासको लागि, स्वापको लागि होइन, युजरको लागि, ठिक छ। त्यो छुट्याउने बेला हामीलाई गाह्रो हुनसक्छ। यदि तपाईँहरूलाई त्यो पार्ट मात्र डिटेलमा जान्न मन लाग्छ भनेदेखि कमेन्ट चाहिँ गर्नु होला है, म तपाईँहरूलाई अरू पनि फिचरहरू भन्दै जान्छु। पहिले चाहिँ थोरै पानी खाइहालौँ है। ल हेरिहालौँ न त हामीलाई चाहिँ के के फिचरहरू चाहिँ दिएको रहेछ। सुरुमै माथि हामीलाई भनेको छ है, ल अझ ब्याक आऊँ न, welcome भनेर भन्दैछ है। Fast and full of new feature भन्दैछ। The latest version of Ubuntu make computing easier than ever. Here are just a few cool new things to look out for. यहाँ चाहिँ केही हाम्रो बेसिक कुराहरू दिएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो फाइन्ड इभन मोर सफ्टवेयर, हाम्रो मोबाइलमा प्ले स्टोर, आइफोनमा हाम्रो एप स्टोर र विन्डोजमा माइक्रोसफ्ट स्टोर भने जस्तै यसमा पनि हाम्रो सफ्टवेयर सेन्टर हुन्छ है, जुन यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ।
यहाँ अलमा चाहिँ हाम्रो धेरै सफ्टवेयरहरू छन् जहाँ इन्स्टल गर्नको लागि दिएको हुन्छ। अर्को इन्स्टलमा चाहिँ हाम्रो जुन हामीले गरिसकेका छौँ र अपडेटका कुराहरू एकदम इजिली म्यानेज गरिएको हुन्छ है, विन्डोजभन्दा नि सजिलो हुन्छ। अर्को छ take your music with you. यसमा चाहिँ हामीलाई भिएलसी, रिदम बक्स र स्पोटिफाईको अप्सनहरू दिएको हुन्छ है। 2020मा भन्दैछु, पुरानोमा हाम्रो रिदम बक्स मात्र थियो है, ठिक छ। ल, त्यसै गरी चाहिँ have fun with your photos. फोटोजको लागि हाम्रो तिनवटा छ, Shotwell photo manager, GIMP image editor र सर्टकट भिडियो एडिटर। यो चाहिँ हाम्रो नयाँ हालेको रहेछ है, पुरानो हाम्रो सर्टवेल फोटो म्यानेजर मात्र थियो है। यो चाहिँ 18 र 19 सम्म मैले चलाएको हुँदाखेरि। र त्यस्तै गरी चाहिँ हाम्रो make the most of the web ब्राउजरको लागि हाम्रो फायरफक्स र थन्डरबर्ड पहिले थियो। एक्स्ट्रा सपोर्टिङ हाम्रो क्रोमियमको पनि नयाँ कन्सेप्ट लिएर आएको रहेछ है, ठिक छ। अर्को छ हाम्रो everything you need for the office. हेर्नु होला, अफिस हामीले किन्नु परेन कि विन्डोज जस्तो, कति डलर छ समथिङ। जस्तो हाम्रो राइटर भनेको हाम्रो माइक्रोसफ्टको वर्ड डकुमेन्ट जस्तै हो क्या। अर्को छ लिब्रे अफिस क्यालकुलेटर, यो चाहिँ हाम्रो एक्सेल सिटको वा माइक्रोसफ्ट एक्सेलको अल्टरनेटिभ हो। अर्को छ लिब्रे अफिस इम्प्रेस, यो चाहिँ हाम्रो पावर पोइन्टको अल्टरनेटिभमा निकालिएको है। अरू पनि धेरै हुन्छ, हाम्रो डाटाबेसको लागि हुन्छ, त्यसै गरी ड्रइङको लागि हुन्छ लिब्रे अफिस ड्र भनेर होइन। क्यालकुलेटरको लागि पनि अरू छुट्टै छुट्टै धेरै अप्सनहरू दिएको छ। नेक्स्टमा मैले क्लिक गरेँ है। अर्को छ एक्सेस फर एभ्री वान। एपिरियन्समा हाम्रो ब्ल्याक थेमहरू, व्हाइट थेमहरू दिएको छ, असिस्टेन्सहरू दिएको छ, अर्थात् जुम गर्ने, म्याग्निफाई गर्ने होइन, हाम्रो लेखेको कुराहरू बोल्ने न्यारेटरहरू, ठिक छ, हाम्रो स्क्रिनलाई हाई कन्ट्रास्ट बनाउने कुराहरू र सँगसँगै चाहिँ हाम्रो ल्याङ्ग्वेजका सपोर्ट पनि दिएको छ है। इन्स्टल हुने बेलासम्म यसका केही फिचरहरू भन्दै जान्छु। ल्याङ्ग्वेज सपोर्टमा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजको लागि दिएको छ, अर्थात् इङ्ग्लिस मात्र होइन, यसले अरू पनि ल्याङ्ग्वेजहरूको बारेमा देखाउँछ। त्यसै गरी चाहिँ हेल्प एन्ड सपोर्ट, हेल्प एन्ड सपोर्टको लागि हाम्रो एउटा कम्युनिटीको लिङ्क दिएको छ है, आस्क उबुन्टु भनेर। यहाँ क्लिक नगर्नु होला, अहिले हाम्रो ओपन हुन्छ। You can ask question and search impressive collection of already answered question. अर्थात् हामीले कम्युनिटीमा के गर्न सक्छौँ त, धेरै पहिले सोधेका क्वेसनहरूको एन्सर पाउन सक्छौँ। किनकि हाम्रो उबुन्टु चलाउने हामी मात्र होइन नि त, दुनियाँभरिमा धेरै मान्छे छन् हो। ती सबै मान्छेले आफ्नो प्रब्लमहरू, आफूले जानेको कुराहरू सेयर गरेको हुन्छन् र त्यसको रिप्लाई पनि आएको छ। ती सबै कुराहरू हामी आस्क उबुन्टुमा गएर पत्ता लगाउन सक्छौँ, ठिक छ। अर्को छ support in your own language may be provided by your local community team. र उबुन्टुको हाम्रो सबैभन्दा बेस्ट पार्ट भनेको यसमा चाहिँ हाम्रो कम्युनिटी टिम एकदमै राम्रो हुन्छ र प्रायः हरेक देशका मान्छेहरूले चाहिँ हाम्रो उबुन्टु भन्ने चाहिँ चलाइराखेकै हुन्छन् है। अरू अपरेटिङ सिस्टम थोरै चलाउन सक्लान्, तर हाम्रो उबुन्टुको चाहिँ कम्युनिटी एकदमै राम्रो छ र प्रायः हाम्रो नेपालमा पनि उबुन्टुको आफ्नै कम्युनिटी छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूलाई आफूले नबुझेको वा कुनै पनि टेक्निकल प्रब्लमहरू फेस गरेको कुराहरू सोध्न सक्नुहुन्छ है। तल हाम्रो के हुँदैछ त, रनिङ डिपिकेजी, अर्थात् हाम्रो डेबियनको प्याकेज म्यानेजरहरू चाहिँ रन हुँदैछ क्या। ठ्याक्कै हाम्रो विन्डोजमा सफ्टवेयर इन्स्टल गर्दा जस्तै लिनक्समा हाम्रो डिपिकेजीले चाहिँ इन्स्टलेसनमा चाहिँ हेल्प गर्छ है, जसलाई हामीले डेबियन प्याकेज म्यानेजमेन्ट भन्छौँ, ठिक छ। ल, थोरै म पानी खान्छु है। ल, अब हाम्रो सबै कुरा भइसक्यो है, प्रिपेरिङ टु कम्प्लिटली। अब हाम्रो कम्प्लिट भइसक्यो है, लगभग हुँदैछ, धेरै कुराहरू भइसक्यो, बाँकी भएको कुराहरू यहाँ हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ के के हुँदैछ है। हाम्रो बुटका कुराहरू पनि हाम्रो भइसक्यो। लास्टमा हाम्रो डिपिकेजी रनिङ। तपाईँले यसलाई यसरी हाइड पनि गर्न सक्नुहुन्छ वा डिटेलमा जान्न मन लाग्छ भनेदेखि यसरी तल क्लिक गरेर ओपन पनि गर्न सक्नुहुन्छ। हेर्दै जाऊँ के हुन्छ। ल, अब थोरै हाम्रो टाइम लाग्न सक्छ है, म चाहिँ भिडियो एकछिनको लागि पज गर्छु है। र जसरी हाम्रो कम्प्लिट हुन्छ म के गर्छु त, यसलाई एकचोटि फेरि रिज्युम गर्छु र सकि नै लागिसक्यो, मैले भिडियो नै पज गर्नु परेन। यो चाहिँ थोरै टाइम हाम्रो बाँकी छ है। अब लगभग विदिन अ मिनट अब हाम्रो सबै कुरा सकिन्छ अनि आफै ओपन हुन्छ। ओपन हुने बेला एउटा सानो नोटिफिकेसन टोन बज्छ टिडिङ गरेर। लास्टमा हाम्रो रिस्टार्ट now भनेर छ है। यो चाहिँ हाम्रो एकदमै फाइदाको कुरो हो। विन्डोजमा हाम्रो दोहोऱ्याइ तेह्राइ रिस्टार्ट गर्ने गर्दछ, तर लिनक्समा हाम्रो सबै काम सकिसकेपछि लास्टमा चाहिँ हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ है। ल मैले क्लिक गरेँ, थोरै बेर वेट गर्नु होला, हाम्रो केही बेरमा आफै रिस्टार्ट हुन्छ। अब यसले हाम्रो धेरै कुराहरूको लगहरू देखाउँछ है, के के कुराहरू भइरहेछ है। उसले के भन्दैछ त, please remove the installation media and press enter. यदि पेन ड्राइभहरू हालेर डिभिडीहरू हालेर इन्स्टल गरिराख्नु भएको छ भनेदेखि त्यो निकाल्नु होला अनि इन्टर। अब रियलमा भएको भए चाहिँ हामीले निकाल्नु पर्थ्यो, भर्चुअलमा भएको कारणले हामी डाइरेक्ट इन्टर प्रेस गर्छौँ है। ल भयो होइन, स्टार्ट भयो है हाम्रो। टिक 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 गर्छ है हाम्रो, सबै कुराहरू देखाउँछ। उबेन्टु अब हाम्रो रन हुँदैछ, हेर्नु होला एकदमै नयाँ इम्प्रुभमेन्ट भएको छ। पहिले हाम्रो स्ट्याटिक उबेन्टुको लोगो पिङ्क कलरको थेमहरू देखाउँथ्यो है, तर अहिले हाम्रो एकदमै धेरै चेन्ज भएको छ, एकदमै राम्रो गरेको छ उबेन्टु पहिलेभन्दा। जियुआईमा पनि इम्प्रुभमेन्ट छ, अरू पनि धेरै फिचरहरू राखिएको छ क्या। म तपाईँहरूलाई खोलेर देखाउँछु, एकदमै मनपर्छ तपाईँहरूलाई। त्यो जियुआई हेर्ने बित्तिकै चलाम चलाम जस्तो हुन्छ क्या, त्यो कलरको कम्बिनेसन, त्यसको सजावटहरू एकदमै राम्रो लाग्छ क्या, एकदम फ्रेस र क्लिन हुन्छ। ल हाम्रो माउस पनि आइहाल्यो। हाम्रो एज अ नर्मल प्रायः हाम्रो लिनक्सहरूमा सुभाष भनेर आयो है। यदि तपाईँहरूको अर्को युजर छ भनेदेखि यहाँनिर नट लिस्टेडमा गएर चाहिँ नयाँ एड गर्न सक्नुहुन्छ है। ल मेरो चाहिँ यहाँ सुभाष भनेर देखाइरहेको छ, यसमा म एज अ पासवर्ड हाल्छु है त, ठिक छ। यहाँनिर तपाईँहरूले यसलाई ओपन गर्न सक्नुहुन्छ। मैले पासवर्ड पनि यही राखिदिएको छु ताकि तपाईँहरूलाई सजिलो होस्। अर्को पनि यहाँ तल हाम्रो यहाँ आइकन दिएको छ, कुन ग्राफिकल युजर इन्टरफेस युज गर्ने त, उबेन्टुको कि उबेन्टु अन वेल्यान्ड। म तपाईँहरूलाई दुवै देखाउँछु। ल अब एज मैले इन्टर गरेँ है, टिणिङ्ग बज्छ घन्टी। ल मेरो चाहिँ साउन्ड म्युट भएको कारणले बजेन जस्तो छ, केही छैन, थोरै बेर वेट गर्नु होला है, फर्स्ट टाइम भएको कारणले केही बेर चाहिँ हाम्रो सुरुमा टाइम लिन सक्छ है। ल थोरै बेर एज वेट गर्नु होला है, एकैछिनमा अब हाम्रो फाइनल भइहाल्छ, त्यस्तो केही गाह्रो छैन। ल सबै काम सकिसक्यो, अब हेर्ने मात्र हो कि उबेन्टु हाम्रो कस्तो हुन्छ त। तपाईँहरूको मनमा नि इन्ट्रेस्ट होला है, हेर्नु होला है। यहाँनिर हाम्रो एकाउन्ट सोध्दैछ, मैले एकाउन्टलाई स्किप गरिदिएँ। लाइभ प्याच भन्दैछ, ल नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, ल भयो होइन। प्राइभेसीको कुराहरू चाहिँ म के गर्छु त, लोकेसन सर्भिसेस मलाई कसैलाई दिनु छैन, मैले चाहिँ यत्तिकै अफ गरेर चाहिँ गरेँ है। ल डन गरिदिएँ, भयो। र लिनक्सहरूमा हामीले रिफ्रेस चाहिँ गरिराख्नु पर्दैन है, कतिले यहाँ राइट क्लिक गरेर हाम्रो रिफ्रेसको बटन खोजिरहन्छन्, त्यस्तो हुँदैन है। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एक्टिभिटिजका कुराहरू, ठिक छ। यहाँनिर हाम्रो सेटिङका कुराहरू छन्, थोरै हाम्रो फरक चाहिँ हुन्छ है। तपाईँहरूलाई एप्लिकेसन चाहिएमा यहाँ क्लिक गर्नु होला वा विन्डोज बटन प्रेस गर्न सक्नुहुन्छ है। ल एकैछिन थोरै बेर वेट गर्नु होला है, हाम्रो फर्स्ट टाइम भएको कारणले केही बेर चाहिँ हाम्रो लेट हुनसक्छ आज। यहाँ चारवटा आइकन छ नि, सो एप्लिकेसनमा क्लिक गर्नु होला, यसले हाम्रो सबै एप्लिकेसनको लिस्टहरू देखाउँछ। विन्डोजभन्दा फरक छ है, कतिलाई हाम्रो यो मोबाइल जस्तो पनि लाग्न सक्छ, तपाईँहरूलाई सायद नलेज छैन होला कि हाम्रो एन्ड्रोइड बनाउनुको लागि लिनक्स नै युज भएको छ है, त्यस कारणले हाम्रो सेम देखिन सक्छ है। क्यामेराहरू भयो, एडिसनल ड्राइभरहरू, यसरी हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो टोटल एप्लिकेसनहरू भयो। अर्को छ हाम्रो यहाँ फ्रिक्वेन्ट, अर्थात् हामीले कुन कुन एप्लिकेसनहरू चाहिँ युज गरिरहेको थियौँ प्रिभियसली, त्यो सबै यहाँ हुन्छ। र अर्को हाम्रो अलमा चाहिँ भयभरका एप्लिकेसनहरू राखिएको हुन्छ। यसमा हाम्रो पहिलेदेखि नै अफिसहरू, डकुमेन्टहरू राखिएको हुन्छ, हेर्नु न हो। अब तपाईँहरूलाई चाहिने भनेको एउटा फाइल म्यानेजर त हो नि, कस्तो होला भनेर जान्ने इच्छा होला। ल यो फाइल म्यानेजर हेर्नु होला, एकदमै फ्रेस हुन्छ है, विन्डोज जस्तो झ्याउ हुँदैन। म तपाईँहरूलाई देखाउँछु, एकदमै भद्दा देखिन्छ है विन्डोजको। मैले विन्डोजलाई नराम्रो भने होइन, तर एकदमै भद्दा छ क्या, हेर्नु न यहाँ भ्यू भने चाहिँ के के कुराहरू छ कि, हेर्नु न एकदम भद्दा के। र जस्तो मलाई चाहिँ के गर्नु छ त, ठ्याक्कै अर्को विन्डोज नखोलिकन यहाँनिर ट्याब ट्याब खोल्नु छ भनेदेखि पाइँदैन क्या। जसरी हामी ब्राउजरमा ट्याब ट्याब ओपन गर्छौँ नि, तर हाम्रो यसमा चाहिँ अप्सन हुन्छ है, यहाँ क्लिक गर्नु होला, प्लस भनेर चाहिँ यहाँनिर न्यू ट्याब हो, फेरि प्लस गरेर न्यू ट्याब गर्न सक्नुहुन्छ। अब यसमा हामीले फरक फरक लोकेसन राख्न पाइयो। ल एउटामा डाउनलोड, एउटामा डकुमेन्ट। के भयो त, नयाँ विन्डोज हामीले खोलिराख्नु परेन क्या, एकदम सजिलो भयो नि त। अब हाम्रो 15-20 वटा नयाँ ट्याब चाहिरहेको हुन्छ, एकदमै गाह्रो हुन्छ है। ठिक छ, यहाँनिर राइट क्लिक गरेर तपाईँहरूले अल विन्डोज यसरी हेर्न पनि सक्नुहुन्छ है। भयो होइन। कपी पेस्ट गर्न नि सजिलो छ, त्यही किबोर्डको सर्टकट हाम्रो कन्ट्रोल सी र कन्ट्रोल भी त हो नि, त्योभन्दा एक्स्ट्रा केही छैन। ग्राफिकली यहाँनिर हाम्रो यसरी यहाँ थिच्नु भएमा चाहिँ कपी पेस्टका अप्सनहरू छ। ल मैले कपी गरेँ हो, भिडियोजभित्र पेस्ट गर्न मन लाग्छ भनेदेखि यहाँनिर गएर पेस्टमा क्लिक गर्ने त हो नि। हाइड भएको कुरालाई हेर्ने हो, लुकाउन मन लाग्छ भने फेरि लुकाइदिने। अरू किबोर्डको सर्टकटहरू जान्न मन लाग्छ भनेदेखि नि किबोर्ड सर्टकटमा जाने है। हाम्रो लिनक्सको कोर्स त अहिले आएको छैन, त्यस कारण म तपाईँहरूलाई धेरै कुराहरू भन्दिनँ है, भन्न त मलाई धेरै नै इच्छा छ, तर हामी लिनक्सका कोर्स बनाउने बेला यी सबै कुराको बारेमा चर्चा गर्नेछौँ। यहाँ हाम्रो सफ्टवेयर सेन्टर छ है, उबुन्टु सफ्टवेयर भनेर। यो ठ्याक्कै हाम्रो प्ले स्टोर र एप स्टोर वा विन्डोजको हाम्रो माइक्रोसफ्टको स्टोर जस्तै हो। सुरुमा चाहिँ एकदमै धेरै टाइम लाग्छ है हाम्रो यो स्टोर ओपन हुनको लागि। यहाँनिर चाहिँ हाम्रो एरेन्जमेन्टहरू छ है, कसरी राख्ने त, कुन स्टाइलमा राख्ने भनेर हामीसँग छ, जुम गर्ने कि घटाउने। ल उबुन्टु सफ्टवेयर हाम्रो लोड भयो है। यहाँ हेर्नु होला, software catalog is being downloaded. ल हाम्रो थोरै बेर चाहिँ टाइम लाग्न सक्छ। ल इन्स्टल now गरेर भने है मैले, एकैछिनमा हाम्रो इन्स्टल भइहाल्छ। एकदम सजिलो छ है यसमा, यस्तो विन्डो जस्तो हामीले धेरै झ्याउ गर्नु पर्दैन, एकदम इजी इजी स्टेपहरू हुन्छन् है। हुन त मलाई यत्तिकै पढाउँदै जाऊँ जस्तो लागिसक्यो, किनकि मैले विन्डोजभन्दा बढी लिनक्स नै एकदमै धेरै चलाएको छु है। र लिनक्समा मेरो एकदमै राम्रो कमान्ड छ, म तपाईँहरूलाई एक एक कुराको डिटेलहरू पनि भन्न सक्छु क्या, त्यति डिप लेभलमा नलेज छ है मलाई। र पहिले विन्डोज सकाइदिउँ, अनि हामी लिनक्सका कोर्स पनि चाँडै लिएर आउनेछौँ। यी हेर्न सक्नुहुन्छ अब हाम्रो सफ्टवेयरहरूको यहाँनिर क्याटेगोरीहरू देखाउँछ क्या, केसँग रिलेटेड आर्ट डिजाइन, बुक होइन, गेमहरू चाहिएको छ कि गेममा गएर नि हेर्न सक्नुहुन्छ। अब माथि हाम्रो यहाँनिर सर्चिङको अप्सन हुन्छ क्या, अब टाइम लाग्न सक्छ। हाम्रो कार रेसहरू पनि एकदमै बवाल बवाल पाइन्छ है। मैले पनि टन्नै खेलेको छु उबुन्टुमा, कालीमा चाहिँ खेलेको छैन अर्को रेड ह्याटमा, तर उबुन्टुमा मैले एकदमै धेरै गेमहरू खेलेको छु है। ल म चाहिँ आजको लागि यति नै गर्छु। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि गाह्रो लागेको छ भनेदेखि प्लिज सोध्नु होला है। म चाहिँ यति भन्दै आजको लागि बिदा मागेँ। हस्त, धन्यवाद।